यतिखेर हाम्रो बिचमा कङ्ग्रेसको तर्फबाट सभामुखको उम्मेदवारी दिनुभएका ईश्वरी न्यौपाने हुन्छ। ईश्वरी न्यौपानेजी,
हजुर,
तपाईँलाई नेपाली बहस जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
तपाईँको उम्मेदवारी हार्नको लागि कि जित्नको लागि जनतालाई बताउनुहोस् त।
उम्मेदवारी जित्नकै लागि दिन्छ मान्छेले, हार्नको लागि कहिले पनि दिँदैन। र अर्को कुरा ऋषिजी, निर्वाचन भनेको जित्ने र हार्ने दुवै पनि हुनसक्छ फेरि।
होइन, अङ्कगणितको कुरा गर्दाखेरि काङ्ग्रेस अल्पमतमा छ, कङ्ग्रेससँग बहुमत छैन प्रतिनिधि सभामा, अनि तपाईँ कसरी सभामुख बन्नुहुन्छ?
अनि हामी प्रजातन्त्रमा विश्वास गर्ने मान्छे, निर्वाचनमा विश्वास गर्ने मान्छे होइन। निर्वाचन त प्रजातन्त्रको सुन्दर हो, पक्ष पनि हो। हामी निर्वाचनमा भाग लिँदै गर्दाखेरि म चुनावमा जान्छु, म चुनावमा हार्छु भनेर निर्वाचनमा भाग नलिने भन्ने त हुँदैन नि त।
होइन, निर्वाचनमा जानुपर्छ, निर्वाचनमा जाँदाखेरि हारजित हुन्छ त्यो सबैलाई थाहा छ, तर तपाईँले उम्मेदवारी दिइसकेपछि जित्ने आधार छ कि छैन, मेरो प्रश्न त्यहाँनिर हो।
यो काङ्ग्रेसको त जित्ने आधार सांसदहरूले मत दिनुहुन्छ, जित्ने आधार छ नि।
कुन कुन पार्टीले तपाईँलाई समर्थन गर्ने आश्वासन दिएका छन्?
अहिले प्रत्यक्ष रूपमा त नेकपा एस, तमलोपा, जसपा
जसपाले पनि तपाईँलाई साथ दिन्छ, उपेन्द्र यादवले पनि तपाईँलाई साथ दिने कुरा गर्नुभएको छ,
अप्रत्यक्ष रूप साथ दिने कुरा गर्नुभएको छ,
त्यसमा सहमति भइसक्यो।
सहमति भइसकेको छ।
अनि अन्य कुन कुन दल, जस्तो जनमत पार्टीले के गर्छ,
जन्म पार्टीले समर्थन दिनुहुन्छ होला,
रेशम चौधरीको पार्टीले तपाईँलाई समर्थन गर्छ, नारी उन्मुक्ति पार्टीले?
कुरा भइरहेको छ रेशम चौधरी नागरिक उन्मुक्ति पार्टीसँग पनि।
रेशम चौधरीलाई रिहाई गर्नको लागि तपाईँले पहलै गर्नु भने तपाईँ सुदूरपश्चिम प्रदेशको पर्नुहुन्छ।
अनि मेरो पार्टीले त्यत्रो गरेको तपाईँले देख्नु भएन ऋषिजी,
रेशम चौधरीको भनाइ छ कङ्ग्रेसले मलाई साथ दिएर मलाई रिहा गर्न चाहेन।
हामीले नै त हो नि रेशम चौधरीको विषयमा लगेर कुरा गरेर राष्ट्रपति समक्ष समेत पनि कुरा आएको त अरूले होइन होला, हाम्रै पार्टीले हो। स्टार्टमा पनि अहिले मात्रै होइन, आजको दिनमा केही भजनको लागि मात्रै होइन ऋषिजी, जति बेला त्यो घटना घट्यो, घटना घटिसकेपछि पनि घटना घटेको लगत्तै त्यो घटनामा जो जो पीडित हुनुहुन्थ्यो त्यसको लागि उहाँहरूलाई क्षतिपूर्ति दिनेदेखि लिएर रेशम चौधरीको रिहाईको लागिदेखि लिएर, रेशम चौधरी मात्रै होइन ऋषिजी, अहिले पनि जेलमा जति पनि हुनुहुन्छ उहाँहरूलाई यदि उहाँहरूको कुनै गल्ती छैन भने त्यो प्रमाण गल्ती नभएको प्रमाण छ भनेदेखि उहाँलाई रिहाई गर्नुपर्छ भनेर हामीले लागेको त हामीले नै होला नि त, काङ्ग्रेस नै होला नि त।
त्यसो भए तपाईँले यसपटक सबै पार्टीसँग मत माग्नु भएको छ होइन, सबैले साथ दिनुपर्छ भनेर भनिरहनु भएको छ, तर साथ गठबन्धनको उम्मेदवार छ नि यतिखेर बलियो हुनुहुन्छ नि त, त्यो कुरा त तपाईँले स्वीकार्नु पऱ्यो नि त होइन?
हजुर हजुर,
र देवराज घिमिरे एमालेको उम्मेदवारले जित्ने आधार बाहिर आइसक्यो, माओवादी केन्द्रले तपाईँलाई साथ दिन्छ कि दिँदैन?
कहिलेकाहीँ एउटा उखान छ नि ऋषिजी, नपत्याउने खोलाले पनि बगाउँछ कि,
त्यसो भए नपत्याउने खोलाले आज बगाउँछ संसदमा।
कहिलेकाहीँ बगाउँछ नि त ऋषिजी। कहिलेकाहीँ मान्छे बाहिरबाट हेर्दाखेरि यो खोलाले त बगाउँदैन कि भन्ने जस्तो लाग्छ होइन, तर त्यो खोलाले बगाइराखेको हुन्छ। त्यसले गर्दाखेरि केही छैन, चुनाव हो होइन, एउटा डेमोक्रेटिक अभ्यासमा हामी निर्वाचनमा गइरहेका छौँ संसदमा, र त्यसमा हार र जित दुवै स्वीकार्नुपर्छ। त्यो म दुवै स्वीकार्नुपर्छ भन्ने पक्षमा म छु। जाँदै गर्दाखेरि अनि तपाईँ हार्नुहुन्छ, हार्नलाई किन उठ्नुभयो या तपाईँ जित्नुहुन्छ, आधार के छ भन्ने किसिमको होइन कि यसलाई एउटा सुन्दर पक्ष हो होइन, डेमोक्रेसीको सुन्दर पक्ष हो भनेर स्वीकार्नुपर्छ हामी सबैले।
होइन, लोकतन्त्रको सुन्दर पक्ष भनेको चुनावमा जाने हार जित त स्वीकार्नै पर्छ होइन। अब कङ्ग्रेसमा बहुमत छैन, अब तपाईँले जित्ने आधार किनभने माओवादीले साथ नदिएसम्म सम्भव देखिँदैन। माओवादीले यसपटक सभामुखमा एमालेलाई समर्थन गरेको छ र राष्ट्रपतिमा बरु कङ्ग्रेसलाई साथ दिन सक्ने सङ्केत काङ्ग्रेसकै नेताहरूले बताएका छन्। राष्ट्रपतिमा माओवादी केन्द्रले हामीलाई साथ दिन्छ भनेर कङ्ग्रेसले बताइसकेको अवस्थामा तपाईँको सभामुखको उम्मेदवारी जित्नको लागि त देखिएन नि, मेरो प्रश्न त त्यहाँनिर हो नि त सुरुदेखि नै।
ठिक छ ऋषिजी, निर्वाचनमा गएपछि सबैको जित या सबैको हार भन्ने कुरा हुँदैन। मलाई मेरो पार्टीले प्रस्ताव गर्यो, त्यसमा गठबन्धनमा रहनुभएका दलहरूले समर्थन गर्नुभएको छ। म निर्वाचनमा होमिएको छु, जित र हारलाई सहजै रूपमा स्वीकार्छु।
मेरो पनि चाहना छ पार्टीले उम्मेदवार दिइसकेपछि म निर्वाचनमा विजय भयो भनेदेखि संसदलाई मैले यो विगतको 5 वर्षलाई नजिकबाट निहालिरहेको छु। यद्यपि म 5 वर्षमा हाउसमा छैन, निहाल्दै गर्दाखेरि संसदमा जुन किसिमका गतिविधिहरू भएका थिए त्यसलाई हेरेर मैले पनि म सायद यदि सभामुखमा म निर्वाचित भयो भनेदेखि त्यस किसिमको गतिविधि संसदको मर्यादालाई मैले राख्नलाई निकै कोसिस गर्नेछु र विगतमा जस्ता किसिमका गल्तीहरू संसदमा भएको छ, संसदीय मर्यादा विपरीत जस्ता किसिमका गतिविधिहरू भएका छ, ती गतिविधिहरूलाई हुन दिने छैन भन्ने मेरो एउटा अठोट थियो। अब हेर्दै जाउँ निर्वाचनको प्रक्रिया, निर्वाचनमा मलाई साथ दिन्छ दिँदैन त्यसमा केही छैन ऋषिजी।
सभामुख तटस्थ हुनुपर्छ। सभामुखको जिम्मेवारी त महत्त्वपूर्ण छ पार्लियामेन्ट सिस्टममा होइन। सबै पार्टीलाई मिलाएर समेटेर भावना बुझेर जानुपर्छ। अब जो सभामुख भए पनि पार्लियामेन्ट सिस्टम चाहिँ बलियो हुनुपर्छ, लोकतन्त्र बलियो हुनुपर्छ।
एकदमै लोकतन्त्र बलियो हुन्छ, पार्लियामेन्ट्री सिस्टम बलियो हुनुपर्दछ, संसदको मर्यादा कायम रहनुपर्दछ, सांसदहरू के अरे संसदप्रति उत्तरदायी हुनुपर्दछ, सरकार पनि संसदप्रति उत्तरदायी हुनुपर्छ, प्लस संसदले पनि सरकारले गरेका रचनात्मक कामहरूलाई सहयोगी भूमिका निर्वाह गर्नुपर्छ। धेरै कुराहरू छ ऋषिजी। म दुईपल्ट संविधान सभामा मैले आफ्नो नजिकबाट निहालेको छु, अहिले म फेरि संसद रूपमा आएको छु र मैले आफैले निहाल्दै गर्दाखेरि कतिपय कुराहरू छ कि हामीले त्यहाँ सक्छौँ सम्हाल्न। संसद यस्तो हो भनेर उदाहरण देखाउन सक्छौँ, तर त्यसमा त्यो प्रयासमा लागिराखेका छैनौँ, केवल पार्टीको छाया मात्र बनिराखेको जस्तो देखिरहेको छ। तर सभामुख भनेको तटस्थ पद हो, कुनै पार्टीबाट निर्वाचित भएर जानु त स्वाभाविकै हो। निर्वाचित भइसकेपछि सबैलाई मिलाएर लैजान सक्ने सभामुखको कर्तव्य र दायित्व पनि हुन्छ कि त्यो चाहना मेरो हो। अब निर्वाचनले मलाई साथ दिन्छ कि दिँदैन मलाई थाहा छैन।
Thank you so much ईश्वरीजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
Thank you so much, धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।